यो एनआरएनएले जुन नागरिकता हामीलाई उपलब्ध गराउने सरकारसँग सहमति गरेको छ, जसमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक अधिकारहरूको ग्यारेन्टी पनि गरिएको छ। त्यतिमै एनआरएनले चित्त बुझाए जस्तो चाहिँ यो समझदारीबाट बुझिन्छ। किन उहाँहरू एनआरएनएको नेतृत्व चाहिँ गहिरोसँग नेपालको सत्तासँग आबद्ध जस्तो लाग्छ मलाई। कतिपयको भनाइ चाहिँ के छ भने एनआरएनए वालाकै बदनियतले गर्दाखेरि सरकार पक्षसँग उहाँहरूको गहिरो साँठगाँठ भयो। एक प्रकार उहाँहरू त्यस्तो खालको सम्पत्तिलाई वैधता दिने माध्यम हुनुहुन्छ भन्ने पनि म सुन्छु। के हो मलाई थाहा छैन। त्यो चाहिँ यताबाट सम्पत्ति उता जाने, उताबाट फर्केर यता आउने हदबाट पनि एनआरएनए अन्तर्गत काम हुन्छ भन्ने पनि मैले सुनेको छु। अब यदि यस्तो भएको।